आवाज हो। हामी सुदूरपश्चिम समाज मार्फत नेपालीहरूको एकता गर्न चाहन्छौँ। आज हामी एउटा विश्वविद्यालयमा उपस्थित भएका छौँ, एउटा कलेजमा उपस्थित भएका छौँ। यहाँ राजनीति होइन, यहाँ समाजसेवा हुनुपर्दछ। समाजको हितको लागि प्रवासमा बसेर पनि यहाँ हरेक किसिमका समाजहरू स्थापना भएका छन्। तपाईँहरूलाई थाहै छ, हामीले सुदूरपश्चिमी नेपाली समाजको स्थापना गर्दा हाम्रै सुदूरपश्चिमी नेपाली दाजुभाइहरूले हरेक खालका एउटा हेल्पलाइन, अरू अरू लाइन, कोही चाहिने लाइनहरू स्थापना गर्यो। तर म के भन्न चाहन्छु भने हामीले राजनीति गरिरहेका छौँ या यिनीहरू राजनीति गरिरहेका छन्। जसले समाजलाई फुटाउन चाहन्छ, जसले समाजलाई बिगार्न चाहन्छ, यसले राजनीति गरेको छ। राजनीतिले दाजुभाइलाई फुटाउने काम गरिरहेको छ। तर हामी सुदूरपश्चिमी नेपाली समाज प्रवासीहरूलाई एकताबद्ध गर्दै सुदूरपश्चिम नेपाली समाज मार्फत नेपालका सत्तासीन सत्ताधारीहरूलाई च्यालेन्ज गर्न सक्छौँ। तिमीहरू राति राति गएर संसदमा प्रजातन्त्रको अभ्यास गरिरहेका हुन्छौ, तर रोडमा तानाशाह अप्नाइरहेका हुन्छौ। नेपालमा जुन ताना एउटा नारी बलात्कार हुँदा, एउटा नारीलाई बलात्कार गरेर हत्या गरिँदा नेपाल सरकारले, नेपालका शासितहरूले, शासकहरूले अहिलेसम्म त्यो हत्यारालाई पत्ता लगाउन सकेको छैन। हामी सुदूरपश्चिमी नेपाली समाज मार्फत उनीहरूलाई च्यालेन्ज गर्न चाहन्छौँ। यदि यही मञ्चबाट हामी उहाँहरूलाई च्यालेन्ज गर्न चाहन्छौँ, यदि तपाईँहरू जनताको हितका लागि हो भने, यदि प्रचण्डले 17,000 जना जनतालाई बलि चढाएर सत्तामा उक्लेको हो भने, जनताका लागि हो भने, प्रचण्डले नेपालका ती बलात्कारीहरू र त्यहाँका हत्याराहरू र त्यहाँको भ्रष्टाचारलाई मुक्त गर्नुपर्छ र त्यहाँका हत्याराहरूलाई फाँसीको सजाय हुनुपर्छ। हामी भन्न चाहन्छौँ बलात्कारीलाई फाँसी हुनुपर्छ भनेर जनताले उठाएका जायज मागहरूलाई अहिलेका सत्ताधारीहरूले गोलीले उडाउँछ भने सुदूरपश्चिमी नेपाली समाज तिनीहरूलाई आतताई भन्न पछाडि पर्दैन। यो सामाजिक सङ्गठन हो। हामी दावाका साथ भन्छौँ, सामाजिक सङ्गठनमा आबद्ध भएकाहरूले यिनीहरूलाई आतताईहरूलाई आतताई भन्न मिल्दैन भने, जङ्गली शासनलाई जङ्गली भन्न मिल्दैन भने हामी यो समाजमा लाग्नको आवश्यकता छैन। हामी यही समाज मार्फत, यही सुदूरपश्चिमी नेपाली समाज मार्फत नेपालका शासकहरूलाई, नेपाली राजनीतिका ती भरौटेहरूलाई, सत्ताधारीहरूलाई हामी च्यालेन्ज गर्न चाहन्छौँ कि सुदूरपश्चिम समाजबाट समाजसेवा भनेको के हो? हामी सुदूरपश्चिम नेपाली समाजले सिकाइनेछ, तिमीहरूलाई समाजसेवा गर्न सुदूरपश्चिम समाजले सिकाउनेछ। हामी राजनीतिको परिभाषा दिन, परिभाषा बदल्न चाहन्छौँ। हामी प्रजातन्त्रको परिभाषा बदल्न चाहन्छौँ। साँच्चीकै प्रजातन्त्र हो भने, साँच्चीकै राजनीति हो भने हामी सुदूरपश्चिमी नेपाली समाजले नेपालका ती शासकहरूलाई राजनीति भनेको के हो, राजनीतिको परिभाषा दिन चाहन्छु। राजनीति भनेको राम्रो नीति हो। राजनीति, राज भनेको राम्रो, नीति भनेको शासन हो। तर नेपालका नेताहरूले, हामीले हिजो 10 वर्षसम्म नेपाली जनतालाई युद्धको मैदानमा उभिएर रगत बगाएर अहिले यिनीहरूले जुन सत्तामा पाइला टेकेका छन्, हामी यही सुदूरपश्चिमी नेपाली समाज मार्फत त्यो सत्ताको कुर्सीलाई ढलाउने हामी बाचा गर्न चाहन्छौँ। र सुदूरपश्चिम समाजबाटै नेपालभरि र नेपाल अधिराज्यभरि हामी समाज सेवाको निमित्त आन्दोलन, जुन आन्दोलन गरिरहेका छन्, उहाँहरूलाई हामी हाम्रो तर्फबाट सहयोग गर्न चाहन्छौँ र उहाँहरूलाई हामी एकबद्धता पनि दिन चाहन्छौँ। एउटा बलात्कारीलाई कारवाही गर भन्दा, गोलीले उडाइन्छ भने प्रजातन्त्र भनेको यही हो। हामी नेपालका अहिलेका प्रधानमन्त्री केपी ओली र अहिलेका यो कम्युनिस्टका अध्यक्ष प्रचण्डलाई हामी यही सोध्न चाहन्छौँ, 15,000 जना शहीद, 15,000 जना मान्छेको हत्या गरेर तिनीहरू हत्यारा हुन्। यो समाजको तर्फबाट हंसराज खड्काले भन्न चाहन्छ, यदि फाँसी हुन्छ भने प्रचण्डलाई हुनुपर्छ, जसले 15,000 जना शहीद।
बलि चढाएको छ। यही केपी ओलीलाई सजाय हुनुपर्छ, जसले 15,000 जिउँदा मान्छे मार्नमा गोली र गट्ठाको प्रयोग गरेको थियो, गोली र गोलीको प्रयोग गरेको थियो। यो सुदूरपश्चिम नेपाली समाज हो। कसैले यहाँ भोट्न पाइँदैन भनेर कसैले औँला ठहराउँछ भने हामी यो भनिरहनेछौँ। समाजको हितको लागि, नेपाली जनताको हितका लागि हामी यो आवाज बुलन्द गरिरहनेछौँ। चाहे हाम्रो सुदूरपश्चिम समाजलाई अथवा यो हंसराज खड्कालाई फाँसी किन नहोस्, हामी अन्याय अत्याचार र यदि नेपाली जनता यदि साँच्चीकै भारतमा पनि राजनीति तपाईँहरू कतिपय मान्छेहरू एउटा हरेक पार्टीको जबसमा आबद्ध हुनुहोला। सायद लाग्छ 100 वर्षभन्दा बढी भइसक्यो तपाईँहरूका जबस स्थापना भएको, तर 100 वर्षसम्म तपाईँहरूले के गर्नुभयो, तपाईँहरूका पार्टीले के सिकाउनु भयो र प्रवासीहरूको लागि के गर्नुभयो, हामीलाई यो प्रश्नको जवाब चाहिएको छ। नेपालमा नेपाली काङ्ग्रेसका जबसहरू छन्, भारतमा एमालेका जबसहरू छन्, माओवादीका जबसहरू छन्, हरेक पार्टीका जबसहरू छन्, जनवर्गीय सङ्गठनहरू छन्। यहाँ तपाईँहरूले यो यतिका दशकसम्म के गर्नुभएको छ? नेपाली जनतालाई फुटाउने काम, नेपालमा पनि फुटाउने काम गर्नुभयो तपाईँहरूले, भारतमा पनि फुटाउने काम गर्नुभयो। तर सुदूरपश्चिमी नेपाली समाज हामी फुट्न दिनेवाला छैनौँ। हामी प्रत्येक नेपालीलाई जुटाएर, प्रत्येक नेपालीलाई एकजुट बनाएर तिनीहरूको विरुद्धमा रोडमा उतार्नेछौँ। यो साहस सुदूरपश्चिम नेपाली समाजसँग छ। यदि राजनीति गर्ने राजनीतिक कर्मीहरूलाई हिम्मत छ भने, तपाईँहरूसँग हिम्मत छ भने, साँच्चीकै जनताका हितका लागि तपाईँहरू राजनीति गर्न चाहनुहुन्छ भने तपाईँहरू राजनीति परित्याग गरेर आउनुहोस्, एउटा बृहत नेपाली समाज स्थापना गरौँ। बृहत नेपाली समाजद्वारा नेपालीहरूको हक हितका लागि अगाडि बढौँ। यदि हिम्मत छ भने राजनीतिबाट राजीनामा दिएर सुदूरपश्चिम नेपाली समाजमा आबद्ध हुनुहोस्। हामीले सदस्यता तपाईँहरूलाई साधारण सदस्यता दिन तयार छौँ। तपाईँहरूलाई सक्रिय सदस्य दिँदैनौँ, हामी सुदूरपश्चिमी नेपाली समाजको साधारण सदस्य तपाईँहरूलाई बनाउन चाहन्छु। यदि हिम्मत छ, समाज सेवा गर्न चाहनुहुन्छ भने हामीलाई राजनीति सिक्नु छैन। हामीलाई हाम्रा प्रवासी नेपालीहरूलाई राजनीति नसिकाइदिनुहोस् प्लिज। हामी यही मञ्चबाट आग्रह गर्न चाहन्छु, यदि तपाईँहरू चाहनुहुन्छ भने, तपाईँहरू सिक्न चाहनुहुन्छ भने तपाईँहरूलाई हामी समाज सेवा के हो भन्ने कुरा सिकाइदिन चाहन्छु। सिक्ने भए सुदूरपश्चिम समाजमा आबद्ध हुनुहोस्। हाम्रो सुदूरपश्चिम नेपाली समाजको आह्वान हो, हामी तपाईँहरूलाई यही च्यालेन्जका साथ तपाईँहरूलाई हामी यो समाजमा आबद्ध गराउन चाहन्छौँ।
8 मिनट भयो।
आदरणीय प्रवासी दाजुभाइ तथा दिदीबहिनीहरू, सुपर समाज किन स्थापना भयो र के का लागि स्थापना भयो भन्ने विषयमा तपाईँहरूलाई भनिरहन आवश्यक छैन। सुदूरपश्चिमी नेपाली समाज प्रवासी नेपालीहरूको हक हितका लागि, जो एउटा मान्छे भएर जन्मन्छ र एउटा पशु सरह जीवन जिउन बाध्य छ, एउटा घर लाउनलाई, एउटा घर खडाउनलाई विदेश दिन बाध्य जुन स्थिति छ। यदि कोही नेपाली अमेरिकामा कोही नेपाली मर्छ भने त्यो नेपालीलाई एउटा विमानमा नेपाल पठाइन्छ। तर यदि कोही नेपाली भारतमा मर्छ भने पशु सरह उसले चाहिँ उसको मृत्यु हुन्छ। ऊ पशु हो कि मान्छे हो, यस्तो किसिमको भेदभाव हुन्छ। हामी यो भेदभावको अन्त्य गर्न चाहन्छौँ। पशु सरह जीवन जिउने जुन एउटा हाम्रो नेपालीहरूको बाध्यता छ, यसलाई हामी परिवर्तन गर्न चाहन्छौँ। भारतीय नागरिक सरह सम्मानजनक तरिकाले बाँच्न पाउने अधिकारको ग्यारेन्टी गर्न चाहन्छौँ। यदि यो भारत सरकारले यो गरेन भने 1950 देखिका असमान सन्धि सम्झौताहरूलाई खारेज गर्ने चुनौती दिन चाहन्छौँ हामी। यी खारेज हुनुपर्छ भन्न चाहन्छौँ हामी। होइन भने नेपाली जनता पनि भारतीय नागरिक सरह सम्मानजनक तरिकाले बाँच्न पाउनुपर्छ भन्ने हाम्रो माग हो। आदरणीय प्रवासी दाजुभाइहरू, हामीले सुदूरपश्चिम नेपाली जनतालाई एकजुट गर्दै सुदूरपश्चिमी नेपाली जनताका समस्याहरूलाई नेपाली समाजको स्थापना गर्न बाध्य भएका छौँ। म एउटा तपाईहरूलाई सानो कथा भन्न गइरहेको छु। एउटा सहरमा आगो बलिरहेको थियो। मैले सायद यस्तै कार्यक्रममा एकचोटि यो भनेको पनि थिएँ। एउटा सहरमा आगो बलिरहेको थियो। त्यो बलिरहेको सहरको आगोलाई मान्छेहरू हेरिरहेका थिए। त्यो बलिरहेको आगोलाई, त्यो सहर जुन सहर बलिरहेको थियो त्यो सहरलाई हेरिरहेका थिए। तर एउटा पन्छी, आदरणीय जनसमुदायहरू, मैले एउटा महत्त्वपूर्ण कथा तपाईँहरूलाई सुनाउन गइराखेको छु। तर एउटा पन्छी आफ्नो चुच्चोबाट समुद्रबाट पानी ल्याएर सहरको आगो निभाउने प्रयास गरिरहेको थियो। तर एउटा मान्छेले त्यो पन्छीलाई भन्यो, ए पन्छी, तँलाई शरम लाग्दैन? तेरो यो चुच्चोले ल्याएको पानीले यो सहरको आगो निभ्न सक्छ। तर त्यो पन्छीले जवाफ दियो, हेर मनुष्य, संसारमा सर्वश्रेष्ठ प्राणी भनेको मान्छे हो। त्यही भएर तँ एउटा सर्वश्रेष्ठ प्राणी भएर सहरमा बलिरहेको आगो हेरिरहेको छस्, तर म एउटा पन्छी भएर पनि समुद्रबाट मेरो चुच्चोबाट पानी ल्याएर निभाउने प्रयास गरिरहेको छु। तर कालान्तरमा एउटा इतिहास बन्नेछ, एउटा इतिहास यस्तो बन्नेछ, सर्वश्रेष्ठ मान्छे जो सहर बलिरहेको सहरलाई हेरिरहेको थियो, तर एउटा पन्छीले त्यो आगो निभाउने प्रयास गरिरहेको थियो। यही इतिहासमा दर्ज हुनेछ। मेरो नाम, त्यो पन्छीको नाम, पन्छीले भन्यो, मेरो नाम इतिहासमा बलिरहेको सहरको आगो हेर्नेमा होइन, निभाउनेमा दर्ज हुनेछ। आदरणीय जनसमुदाय, यहाँ उपस्थित प्रवासी दाजुभाइहरू, हामी पनि यो नेपालमा राजनीतिले जलाइरहेको नेपाललाई निभाउने प्रयास गरिरहेका छौँ र प्रवासीहरूको हक हितका लागि अगाडि बढ्नको लागि हामीले सुदूरपश्चिमेली नेपाली समाजको स्थापना गरेको छौँ र सम्पूर्ण सुदूरपश्चिमेली प्रवासीहरू एकजुट भएर, एकमुट भएर अगाडि बढ्नुहुनेछ भन्ने कुराहरू राख्दै र यो गौरा तथा तिज पर्वको शुभकामना तपाईहरूलाई सम्पूर्णमा शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। हवस् त, जय नेपाल, जय सुदूरपश्चिम।
धन्यवाद। केन्द्रीय सचिव हंसराज।